बिमस्टेक अथवा बे अफ बङ्गालका आसपासका वा त्यससँग सम्बन्धित उत्तरतर्फका देशहरू नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड सातवटा राष्ट्रहरू सदस्य भएर 1997मा सुरु गरेको यो सङ्गठन, जसलाई छोटकरीमा बिमस्टेक भनिन्छ, त्यसको हामी अध्यक्ष राष्ट्र हौँ र अध्यक्ष राष्ट्रको कर्तव्य हुन्छ शिखर सम्मेलनको आयोजना गर्नु, त्यसलाई गति दिनु र अर्को राष्ट्रलाई नेतृत्व हस्तान्तरण गर्नु। यसपल्ट हामी बिमस्टेकको चौथो शिखर सम्मेलन आयोजना गर्दैछौँ र यसपछि हामी आयोजना यो सम्मेलनको अन्त्यमा श्रीलङ्कालाई अध्यक्षता हस्तान्तरण गर्दैछौँ। यो शिखर सम्मेलन सभामुख महोदय संविधान कार्यान्वयन र तिनै तहको निर्वाचन सम्पन्न भएपछि नयाँ सरकारले आयोजना गरेको पहिलो यस प्रकारको क्षेत्रीय शिखर सम्मेलन हो। यसभन्दा अगाडि सार्कको हामीले गरेका थियौँ। सार्कको हामी अध्यक्ष राष्ट्र हौँ अहिले र सार्क सदस्य राष्ट्रहरूका बीचको कतिपय जटिलताले त्यसको शिखर सम्मेलन निर्धारित समयमा हुन सकेका छैन र विलम्ब भइरहेको छ। तर सार्कका अरू अङ्गहरू सक्रिय छन् र हामी त्यसको पनि शिखर सम्मेलन आयोजना होस् भन्ने प्रयासमा छौँ। यहाँ मैले यसको उल्लेख गरेको यो सन्दर्भमा मात्रै हो कि हामीले संविधान जारी भएपछि र यो तिनै तहका निर्वाचनहरू सम्पन्न भएपछि र निर्वाचनबाट वर्तमान सरकार बनेपछि यस सन्दर्भमा आयोजना गरिएको यस प्रकारको पहिलो क्षेत्रीय स्तरको सम्मेलन हो। यस सम्मेलनले मुख्य नारा शान्त, समृद्ध र दिगो बङ्गाल खाडी निर्माणका लागि, बङ्गाल खाडी भन्नाले बङ्गाल खाडी रिजन क्षेत्र निर्माणका लागि भन्ने तय गरेको छ। आर्थिक एकीकरण, यातायात सम्पर्कको सञ्जाल, बुद्धिस्ट सर्किट मार्फत बङ्गालको खाडी र दक्षिण पूर्वी एसियाली मुलुकहरूसँग नेपालले पहुँच विस्तार गर्ने यस सम्मेलनबाट अपेक्षा राखेको छ। सन् 2014 देखि नेपाल अध्यक्ष रहँदै आएको छ, तर त्यस यता भूकम्प, संविधान निर्माण र निर्वाचन आदि कुराहरूको व्यस्तता जस्ता कुराहरू रहे र नयाँ सरकार बन्ने बित्तिकैबाट हामीले बिमस्टेकको शिखर सम्मेलनको आयोजनाको तयारी प्रारम्भ गर्यौँ र अहिले त्यसलाई साकार पार्ने बिन्दुसम्म हामी पुगेका छौँ। शिखर सम्मेलन दुई दुई वर्षमा हुनुपर्ने, तर दुई दुई वर्षमा हुन नसकेर यसपल्ट हामीले जम्मा यो 20 वर्षको अवधिमा चौथो मात्रै सम्मेलन हामी आयोजना गरिरहेका छौँ। पहिलो 1997मा थाइल्यान्डमा भएको थियो, दोस्रो 2008मा निकै लामो समयपछि भारतमा भएको थियो। तेस्रो 2014मा म्यानमारले आयोजना गरेको थियो र हामीभन्दा अगाडि म्यानमार अध्यक्ष थियो र अहिले 14 पछि 18मा काठमाडौँमा चौथो आयोजना भइरहेको छ। सभामुख महोदय, यसपल्ट बिमस्टेकले आफ्ना प्राथमिकताका 14वटा क्षेत्रहरू र प्लस 2 अरू थपिएका छन्। पहिले 14 क्षेत्रहरू तोकिएका थिए। खास गरी बिमस्टेकलाई एउटा सङ्गठनको रूपमा सङ्गठन, एउटा औपचारिकता, यसको शिखर सम्मेलनलाई औपचारिकता अथवा यो सङ्गठनलाई नै एउटा औपचारिक सङ्गठनको रूपमा होइन कि यसलाई वास्तवमा क्षेत्रीय विकासका लागि, क्षेत्रीय सहयोगका लागि, क्षेत्रीय पारस्परिकताका लागि एउटा प्रभावकारी सङ्गठनका रूपमा लानुपर्छ भनेर नै बल्ल 2014मा ढाकामा यसको सेक्रेटारिएट स्थापना गरियो र त्यो सेक्रेटारिएट त्यस यता क्रियाशील छ। अहिले 14वटा क्षेत्रहरू यसका तोकिए र त्यसमाथि दुईटा थपिए, ब्लू इकोनोमी र माउन्टेन इकोनोमी। यी क्षेत्रहरूलाई विभिन्न सदस्य देशहरूले नेतृत्व गरेका छन्। कुन कुन क्षेत्रको नेतृत्व कसले गर्ने भन्ने सम्बन्धमा र नेपालले गरिबी निवारणको क्षेत्र त्यस विषयलाई, त्यस मुद्दालाई नेतृत्व गरिरहेको छ। भारतले 4वटा, थाइल्यान्डले 3वटा, बङ्गलादेश र म्यानमारले दुई दुईवटा, श्रीलङ्का, भुटान र नेपालले एक एकवटा क्षेत्रको नेतृत्व गरिरहेका छन्। अहिले व्यापार, कनेक्टिभिटी, सङ्गठित अपराध विरुद्धको अभियान, वातावरण जस्ता विषयमा चौथो शिखर सम्मेलनले विशेष जोड दिँदैछ। यी विषयलाई कार्यान्वयन गर्न सक्रिय तथा प्रभावकारी सचिवालय अपेक्षा गरिएको छ र यसै शिखर सम्मेलनमा बिमस्टेकको बडापत्र निर्माण प्रक्रिया अगाडि बढाइने पनि भएको छ। यस शिखर सम्मेलनमा भाग लिन आउनुहुने मित्र राष्ट्र श्रीलङ्का र म्यानमारका महामहिम राष्ट्रपतिज्यूहरूले नेपालको औपचारिक सद्भाव भ्रमण समेत गर्दै हुनुहुन्छ। छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदी शिखर सम्मेलन लगत्तै नेपाल भारत द्विपक्षीय साझेदारीका कार्यक्रमहरूमा पनि सहभागी हुने उहाँको कार्यक्रम रहेको छ। अन्य मुलुकसँग पनि यसै अवसरमा द्विपक्षीय भेटघाट र वार्ता गर्ने र पारस्परिक सम्बन्ध र हितहरूलाई अगाडि बढाउने, सुदृढ गर्ने कार्यक्रमहरू पनि राखिएका छन्। शिखर सम्मेलनमा सहभागी राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सम्माननीय राष्ट्रपतिज्यूसँग भेटघाटको कार्यक्रम पनि राखिएको छ र यसरी अपेक्षा गरिएको छ सभामुख महोदय कि यो शिखर सम्मेलन बिमस्टेकलाई वास्तवमै प्रभावकारी बनाउन, वातावरणको क्षेत्रमा देखिएको परिवर्तन लाई कसरी त्यसलाई सामना गर्ने अथवा हाम्रा विकासका चुनौतीहरू तिनीहरूलाई कसरी सामना गर्ने र दिगो विकास लक्ष्यलाई कसरी प्राप्त गर्ने भन्ने जस्ता कुराहरूमा केन्द्रित भएर गरिबी निवारणलाई मुख्य विषय, कनेक्टिभिटी, पिपल टु पिपल रिलेसनदेखि लिएर अनेक विषयहरूमा साझेदारी अथवा सहकार्यलाई अगाडि बढाउने सन्दर्भमा यो शिखर सम्मेलन अत्यन्तै उपयोगी हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। मलाई लाग्छ सभामुख महोदय, बिमस्टेकको सम्बन्धमा यति भन्दाखेरि लगभग होला। अब म अरू केही विषयहरूमा सभामुख महोदय थोरै संक्षिप्तमा केही भन्न चाहन्छु। यस गरिमामय सदनमा पनि कतिपय प्रश्नहरू कतिपय समयमा उठेका छन्। कतिपय विषयहरूमा स्पष्ट पार्नुपर्ने पनि मैले देखेको छु। कतिपय सन्दर्भमा सरकारका दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्ने पनि मैले ठानेको छु। सभामुख महोदय, फागुन 3 गते मेरो नेतृत्वमा सरकार गठन भए यता गरिएका कामहरूका बारेमा चर्चाहरू काफी चलेका छन्। चल्नु स्वाभाविकै हो। त्यस सम्बन्धमा म एकदमै संक्षिप्तमा मात्रै केही कुराहरू राख्न चाहन्छु। आजकल एउटा टिप्पणी सुन्ने गरेको छु मैले, खै डेलिभरी, खोइ सरकार कता अल्मलियो, केमा सरकार अल्मलियो, केही पनि भएको छैन। म भन्न चाहन्छु, मन्त्रालयहरूको पुनर्संरचना, स्थानीय तह प्रदेश सङ्घका कार्यक्षेत्र निर्धारण गर्ने काम, यी कामहरू काम होइनन् र हामीले संविधान त बनायौँ। संविधान बनाएपछि त्यो संविधान अनुसार नयाँ ढङ्गले मन्त्रालयहरूको पुनर्संरचना गर्नु थियो। स्थानीय तह प्रदेश सङ्घका कार्यक्षेत्रहरू निर्धारण गर्नु थियो। यसका लागि सङ्गठन र व्यवस्थापनको सर्वे गर्ने डिटेलमा, ती कामहरू सजिला काम होइनन् र यत्तिकै हचपचमा गरिहाल्ने काम होइनन्। ती कामहरू गर्नुपर्ने थियो। यी कामहरू अनिवार्य रूपमा गर्नुपर्थ्यो, ओएनएम सर्वे जस्ता कामहरू। र जुन कानुन बमोजिम सामान्यतया 6 महिना लाग्थ्यो नै यी कामहरू सम्पन्न गर्नका लागि। अब यस आर्थिक वर्षको सुरुवातसँगै पुनर्संरचनाको कार्य सम्पन्न भएको छ। मन्त्रालयको सङ्ख्या 21मा सीमित गरिएको छ। तिनै तहको सरकारमा कर्मचारी व्यवस्थापनको काम टुङ्गिएको छ। यो सजिलो काम थिएन। 761वटा सरकार क्रियाशील छन् यति बेला। कुल 1,17,886 दरबन्दी मध्ये सङ्घ अन्तर्गतका निकायहरूमा 36,444, प्रदेश तहका निकायहरूमा 21,399 र स्थानीय तहमा 52,752 कर्मचारी विन्यास गरिएको छ। यो हचुवाका आधारमा होइन, यो व्यवस्थापन, सङ्गठन र व्यवस्थापन सर्वे, त्यसको मन्त्रालयगत लामो छलफल, अध्ययन, हरेक मन्त्रालयका अध्ययनहरूको निष्कर्ष, तिनका काम, बदलिएका परिस्थिति र मन्त्रालयका बदलिएका संरचना अनि हाम्रो संविधानले परिवर्तन गरेको संरचनागत परिवर्तन, यी कुराहरूमा आधारित भएर यी कामहरू गरिएका छन्। यी अनुमानका आधारमा गरिने काम थिएनन् र यी कामहरू सम्पन्न भएका छन्। यसका अतिरिक्त स्थानीय तहमा करिब 17,000 कर्मचारी पहिलेदेखि नै कार्यरत छन्। संवैधानिक आयोग, अदालत र सङ्घीय संसदमा 9,414 कर्मचारी विन्यास गरिएको छ। कतिले सङ्घीयताको जग कमजोर पार्यो भन्ने टिप्पणी गरेको, आलोचना गरेको पनि सुनेको छु। यी कामहरू सङ्घीयताको जग कमजोर पार्ने हुन् र सङ्घीयताको जग हाल्ने र मजबुत बनाउने काम होइनन्। त्यसकारण म स्पष्ट गर्न चाहन्छु कि अहिले यो सरकार बनेपछि सङ्घीयतालाई व्यवहारिक रूपमा, सङ्घीयतालाई मजबुत बनाउने हिसाबले सङ्घीयताको जग हाल्ने र सङ्घीयताको साङ्गठनिक जग हाल्ने र मजबुत बनाउने, त्यसको आधारशिला खडा गर्ने, त्यसका स्तम्भहरू उठाउने ती कामहरू भएको छ। साझा सूचीसँग सम्बन्धित अस्पष्टतामा तिनै तहका सरकारहरू स्पष्ट हुँदै आफ्ना कार्यक्षेत्रमा सक्रिय हुन थाल्नु भनेको के सङ्घीयता मजबुत हुनु होइन? अहिले हामी एउटा नयाँ प्रणालीमा गयौँ। नयाँ प्रणालीमा गएपछि त्यस नयाँ प्रणालीले अवश्य नै नयाँ प्रयोगले जो हाम्रा पुराना अभ्यास थिएनन्, जो हामीसँग पुराना दृष्टान्त थिएनन्, अरू कसैका दृष्टान्त जस्ताका तस्तै लागू हुँदैनन्, कार्यान्वयन हुन सक्दैनन्। हामीले मौलिक ढङ्गले नै गर्नुपर्छ। अनि नयाँ आफ्ना अधिकारका क्षेत्र कुन हुन् अथवा संविधानले भनेका अधिकारका बाँडफाँड, स्रोतहरूका बाँडफाँड के कस्ता हुन्, यी सबै कुरा त अहिले नै अभ्यास थालिएको हो। यसभन्दा अगाडि त यी अभ्यास त थिएन। यी अभ्यासहरू थालिएको छ, अगाडि बढाइएको छ। अझै पनि केही कानुनहरू बन्न बाँकी छन्। सङ्घीयता कार्यान्वयनको सन्दर्भमा पूर्ववर्ती सरकारले विरासतमा छाडेको कानुनी शून्यतालाई सम्बोधन गर्न समय त लाग्थ्यो नै। कतै अलमल जस्तो देखिएको भए यिनै विषयमा मात्रै हुन् भन्ने स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। स्पष्ट हौँ मेरो आग्रह छ। म टिप्पणी गर्न त चाहन्न, तर सत्य के हो भने यस मुलुकमा प्रदेशसभा र सङ्घीय संसदको चुनावपछि प्रादेशिक संसद र सरकार पनि बन्छ। त्यसले फटाफट काम गर्न सक्ने वातावरण तयार गर्न संसद र सरकार सञ्चालनको स्थान एवं आवश्यक कानुन तयार भइसकेको हुनुपर्छ भन्ने हेक्का अघिल्लो सरकारमा पनि हुनुपर्थ्यो कि, तर केही पनि त भएको थिएन। केही पनि नभएको अवस्थामा असोज 3 भित्र जो केही दिन मात्रै बाँकी छ, मौलिक हक कार्यान्वयन गर्ने कानुनहरू निर्माण भइसक्नुपर्ने यो कुरा त संविधान जारी गर्दैखेरिको कुरा हो, अस्ति सरकार बनेपछिको त होइन। सरकार जारी गर्दै भएको कुरा भएको के थियो त? भएको केही पनि थिएन। त त्यस्तो समयमा यो त संवैधानिक जटिलता पनि आउन सक्छ, त्यस्तो भएन भने भन्ने कुरा त संविधान जारी गर्दैखेरि स्पष्ट थियो नि, तर के पनि भएन। अहिले आएर संविधान कार्यान्वयनको सम्बन्धमा, मौलिक हक कार्यान्वयनको सम्बन्धमा 3 वर्षभित्र संविधान जारी भएको मिति आश्विन 3बाट 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गरिसक्नुपर्छ भन्ने संवैधानिक व्यवस्था र आदेश, ती कुराहरू त अलपत्रै थिए। ती अलपत्रताका स्थितिलाई सच्याएर हामी अगाडि बढ्यौँ। अलिकति तितो नमाने पनि हुन्छ जस्तो लाग्छ मलाई। नयाँ सरकार बनेपछि पनि नन इस्युमा हामीले संसद अवरोध गर्यौँ। नन इस्युमा संसद अवरोध गर्नुपर्ने तहका न कुनै विषय थिए न कुनै इस्यु थिए, तर संसद अवरोध गर्यौँ। अनि कानुन बन्न ढिला भयो, संसदमा गतिरोध भयो, अनि फटाफट काम भएन। कता अल्मलियो सरकार, किन भएनन् काम, खोइ डेलिभरी जस्ता कुराहरू। आरोप अलिकति मिलेन कि भन्छु। जे होस्, मौलिक हक कार्यान्वयन गर्ने 17 विधेयकहरू यस सम्मानित सदनको निर्णय पर्खिरहेका छन्। अब ती आइसकेका छन्। सरकारले आफ्नो दायित्व पूरा गरेको छ। यी विधेयकका साथै अन्य 33वटा विभिन्न विधेयकहरूसहित कुल 50वटा विधेयक यस अवधिमा मन्त्री परिषदबाट स्वीकृत भएका छन्। अन्य आवश्यक विधेयकहरूको मसौदाको काम जारी छ। त्यसकारण
यस व्यवस्थाको सर्वोच्च जनप्रतिनिधि संस्था हो।
म आग्रह गर्न चाहन्छु, हामी नन इस्युलाई इस्यु बनाउने कुराभन्दा संसदलाई, गरिमामय संसदलाई, जो यस व्यवस्थाको सर्वोच्च जनप्रतिनिधि संस्था हो, यसलाई प्रभावकारी बनाऊ, यसलाई कामकाजी हुन दिउँ र यसलाई आवश्यकता अनुसार काम सिद्ध्याउँदै अगाडि बढ्न सक्ने गरी परिचालन गरौँ, मेरो आग्रह छ। सभामुख महोदय, एकजना पनि बालबालिका स्कुल जानबाट वञ्चित नहुन्। मैले यसभन्दा अगाडि पनि बोल्दाखेरि भन्ने गरेको छु, कोही पनि बालबालिका पढ्ने अवसरबाट वञ्चित नहोस्, कसैले पनि पढ्न नपाउने स्थिति नहोस्। त्यसै उद्देश्यका साथ, त्यही पवित्र उद्देश्यका साथ विद्यालय भर्नाको कामलाई अभियानकै रूपमा सुरु गरियो र मैले यस सम्मानित सदनमा यस अघि पनि यस विषयमा कुरा राखिसकेको छु, जानकारी गराएको छु। यसपटक अत्यधिक सङ्ख्यामा विद्यार्थीहरू स्कुल जाउन् र ड्रप आउट नहुन्, विद्यालय जाने उमेरका स्कुल भर्ना नहुने बालबालिकाको सङ्ख्या शून्यमा झार्न, अर्को वर्षसम्ममा शून्यमा झार्ने भनेर अभियानको थालनी 75 वैशाख 1 गतेबाट हामीले गर्यौँ। पोलिसी डिपार्चरको खोजी गरिरहनुभएका हाम्रा शुभचिन्तकहरूको जिज्ञासाको यो तथ्य आफैमा जवाफ हो भन्ने म ठान्छु। म आफै, हाम्रा मन्त्रीहरू, प्रदेश सरकार, सङ्घीय संसद र प्रदेश सभाका सदस्यहरू, राष्ट्रसेवक कर्मचारी, नागरिक समाज लगायत उद्यमी व्यवसायीहरू यस अभियानमा सामेल मात्रै हुनु भएन, हामी मध्ये धेरैले विभिन्न विपन्न बालबालिकाको अभिभावकत्व ग्रहण पनि गरेका छौँ। यही विधिमा विद्यालय भर्ना हुन नपाएका 3,13,208 मध्ये 2,56,556 बालबालिकालाई यस साल विद्यालय भर्ना गरिएको छ, जो जान पाएका थिएनन्। अनि यस्ता अभियानको कुनै अर्थ छैन र 3,13,208 मध्ये 2,56,556 त हामीले एक अभियानमा भर्ना गरेका छौँ। यसको अवश्य महत्त्व छ। कम्तीमा पनि केही त हुँदैछ भन्ने भावना हुनुपर्ने हो। तर प्रधानमन्त्रीले भर्ना गरेको वा मन्त्रीहरूले भर्ना गरेको बालबालिका कुन दिन स्कुल गएन भनेर, फलान दिन त स्कुल गएन नि, अभिभावकत्व ग्रहण गरेका बालबालिका स्कुल पुगेनन् नि भन्ने कतिपयले भन्छन्। त्यसको कति महत्त्व हुन्छ, कहिले कहिले जान सक्दैनन्, यो गरिब देश, अप्ठ्यारो मौसम, परिस्थिति होला, तर ड्रप आउट भएका छैनन् र हुन दिइँदैन। स्पष्ट हौँ, ती बालबालिकाहरू पुगिसरी आएका परिवारका होइनन् र उनीहरूलाई विद्यालय नजान प्रेरित गर्ने तमाम कारणहरू छन्, सामाजिक कारणहरू ती जिउका तिउँ छन्, परिस्थितिजन्य कारणहरू जिउका तिउँ छन्, जोसँग लडेर हामी उनीहरूलाई विद्यालय पुर्याएका छौँ, ड्रप आउट हुन दिँदैनौँ। यो मलाई लाग्छ खिचिट्यौरीको विषय हुन सक्दैन। कतिपय साथीहरूले यो सरकार बन्नु अघिदेखि नै अधिनायकवादको बुख्याचा गाड्दै हिँड्नुभयो विभिन्न ठाउँमा जनता तर्साउन। मैले भन्दै आएको छु, यो लोकतन्त्र हामीलाई कसैले किस्तीमा हालेर दिएको होइन। वर्षौँ दशकौँ बलिदानपूर्ण सङ्घर्ष गरेर लडेर हामीले नै हासिल गरेका हौँ। तानाशाही व्यवस्थाको कालकोठरीमा सँगसँगै दिन बिताएका साथीहरूले मात्रै होइन, पञ्चायत गएपछि स्कुल भर्ना हुनेहरूले पनि मेरो पार्टीको नेतृत्वमा रहेको सरकारसँग लोकतन्त्रको सर्टिफिकेट मागेको सुन्दा म छक्क पर्छु कहिले कहिले। मैले हाम्रो लोकतन्त्रलाई अराजकता र गन्जागोलमा होइन, स्थितिमा चलाउँ भन्दा अधिनायकवादी भन्ने मित्रहरूले नै कतै कतै ली क्वान युले सानो मुलुक कसरी समृद्ध बनाए सिक, प्रधानमन्त्री सिक भन्दै भाषण गरेको सुन्छु। म स्पष्ट गर्न चाहन्छु, मेरो लोकतन्त्रप्रति सारा जिन्दगी लोकतन्त्रका लागि समर्पण गरेको हुनाले अलिक बढ्तै मोह पनि हुनसक्छ, स्नेह पनि हुनसक्छ, आकर्षण पनि हुनसक्छ, आसक्ति पनि हुनसक्छ लोकतन्त्रप्रति, किन मेरो जिन्दगी त्यसै बित्या छ। त्यसकारण म विकासका लागि ली क्वान you जति कठोर हुन सक्दिनँ। म लोकतान्त्रिक ढङ्गले नै अगाडि बढ्छु, त्योभन्दा अर्को बाटो हुँदैन। मेरो पार्टीको नीति पनि त्यही हो। मेरो पार्टी विकासका नाममा लोकतन्त्रका कतिपय पक्षहरूलाई कुल्चिने बाटो समाउँदैन, किनभने हुनसक्छ यो अलिक बढी आसक्ति हो कि, तर मेरो विश्वास लोकतन्त्रको बाटोबाटै हामी विकास हासिल गर्न सक्छौँ। त्यसकारण हामीले भन्ने गरेका छौँ, मैले पनि भन्ने गरेको छु, हामी अनुसरण गर्न सक्छौँ, अनुकरण गर्दैनौँ। अनुभवहरूबाट सिक्न सक्छौँ, तर कपी गर्दैनौँ। बेनेभोलेन्ट डिक्टेटर वा कुनै प्रकारको डिक्टेटर हामीलाई चाहिएको छैन। हाम्रो सरकार, हाम्रो शासन, हाम्रो सत्ता डिक्टेटरियल होइन, हुन सक्दैन। हामी त्यस्तो हुन दिँदैनौँ। एउटा कुरा, कुनै दलले जे गरे पनि लोकतन्त्र हुने, अरूले केही गरे पनि लोकतन्त्र नहुने, यस्ता परिभाषा आउटडेटेड भए। म ठान्छु आजको सरकारले वा मैले, हुन त एउटाले दिइहाल्यो अस्ति पास मार्क, जस्ट पास एउटा मिडियाले दिइहाल्यो, राम्रै भयो, क्लास उत्तीर्ण त भइएछ। तर मैले कुनै पार्टीसँग टेस्ट पासको प्रमाण पुर्जा, यो टेस्ट पास गरेको गर्यो है भनेर प्रमाणपत्र लिनुपर्ने अथवा लगेर पेस गर्नुपर्ने भएँ म भनेर यस्तो लाग्दैन। यति भन्छु, इतिहास हेरौँ, त्यसका डोबहरूमा हामीले बगाएका रगत र पसिनाको तुलना गरौँ। सरकार सञ्चालनमा त्यो बेला र त्यो बेला भए गरेका कामहरूको र यो बेला भएका कामहरूको तुलना गरौँ। तथ्य आफै बोल्छ भन्ने म ठान्छु। कुनै एक्सक्युज खोज्दिनँ, व्यवहारमा स्वस्थ प्रतिस्पर्धा त्यो उचित हुन्छ। सभामुख महोदय, एउटा अर्को कुरा छ, आजकल एउटा खुब सुनिन्छ, यो मुलुकी ऐन, मुलुकी फौजदारी देवानी कार्यविधि संहिता आदिका सम्बन्धमा यो चलन चल्तीको आरोपको भाषामा भन्ने हो भने दुई तिहाईको दम्भ भन्ने गरिएको छ आजकल। के यो मुलुकी ऐन दुई तिहाईको दम्भमा आएको हो? यसको आलोचनाको सम्बन्धमा म अलिकति, यो त गत वर्ष भदौमा 74 साल भदौमा यसै सम्मानित सदनबाट पारित भएको। त्यो पारित भएपछि आश्विन 30 गते सम्माननीय राष्ट्रपतिज्यूबाट लालमोहर लागेको, पास हुँदैखेरि आगामी वर्ष भाद्र 1 गतेबाट कार्यान्वयन हुनेछ भन्ने निर्णय भएको विषय हो। अब कहिले कहिले साथीहरूले आफ्नो नेतृत्वमा मुलुकी ऐन बनेकोमा गर्व गरेको वक्तव्य जारी गरेको देख्छु। गर्व गरेर वक्तव्य पनि जारी गर्ने, अनि फेरि त्यही वक्तव्यमा संहिताहरू त्रुटिपूर्ण रहेका छन्, त्यो पनि पढ्छु। त्रुटिपूर्ण छ भने के को गर्व गरे त? गर्व गरेको हो भने कसलाई आरोप लाग्यो त फेरि त्यो त्रुटिको चाहिँ? बनाउने आफू, गर्व गर्ने लिने आफू, आरोप कसलाई त त्रुटि छ भने? म भन्न चाहन्छु, यस्ता विषयहरूलाई किन राजनीतिको मुद्दा बनाइरहने? त्रुटि छन् केही भने त छलफल गरौँ, सच्याउँ न। हामीले हाम्रै देशका लागि बनाएको होला, हाम्रो देशलाई स्थितिमा बसाउनका लागि बनाएको होला। भुलचुक केही भएका छन् भने यसै सदनबाट भएको हो। यसै सदनबाट भएको हो भनेको हामीले गरे होला। हामीले गरे हो भने यसमा एकातिर ढाड आफ्नै पिठ्यौँ थपथपाउने, अर्कातिर अरूलाई चाहिँ औँला ठड्याउने। गजब के लाग्छ भने केही समूहहरू छन् बाहिरतिर पनि, पोहोर बन्यो ऐन, पोहोर लागो लालमोहर, पोहोर बन्यो एक वर्षपछि लागू हुन्छ फलान दिन, चुपचाप शान्त निरो सुते झैँ सुतिरहे। अहिले जारी हुने बेलामा सरकारको अनुहार झिलिक्क हेरेर यो त सहन सकिँदैन। उफ्री पोहोर मरिन सासु अहिले आए आँसु दर धरी, के भएको यो? त्यति व्यापक छलफल भएको। सच्याउनु पर्छ भने फेरि म भनिरहेको छु, सच्याउनु पर्छ भने सच्याउन छलफल गरौँ। बनाउने अगुवाई जसले गरेको भए पनि, त्यस बेला जोसुकै सरकारमा भएको भए पनि म कसैलाई आरोपित गरिरहेको छैन। यस सदनबाट पारित भएको कानुनको सम्मान गर्छु। कमी कमजोरी छन् भने सच्याउँ, सदनको अधिकार हो, कर्तव्य हो, गरौँ। सभामुख महोदय, सुन्छु कहिले ओलीको उग्र राष्ट्रवादको कारुणिक विसर्जन भयो, सुन्छु शब्दहरू, कवितामय लाग्छ, आश्चर्य लाग्छ। राष्ट्रियता भन्ने कुरो किन बिजाएको होला? यो त बिजाउने विषय त होइन, किन बिजाएको? म अलिकति बुझ्ने भाषामा फेरि भन्न चाहन्छु, यो सरकार र हाम्रो पार्टी छिमेक सम्बन्ध र राष्ट्रियताको मामलामा पहिले जहाँ थियो अहिले पनि त्यहीँ छ। सार्वभौम सत्ता सम्पन्न मुलुक जहाँ जसरी उभिन पर्थ्यो हामी त्यहीँ उभिएका छौँ, दायाँ बायाँ छैन। कतै नढल्कुनलाई विसर्जन भन्न खोजिएको भने शब्द मिलेन। इतिहासले आरोप लगाउनेहरूलाई जवाब दिन्छ। आरोप लगाउँदा मैले भन्ने गरेको छु, विचार गरेर आरोप लगाउँ है, पछि नाति नातिनीहरूले हजुरबा हजुरआमा यस्तो के भन्नुभएको भनेर सुन्दा सोद्धा आफैलाई अप्ठ्यारो होला। मैले यस सम्मानित सदनमा पहिले नै स्पष्ट पारिसकेका छु, छिमेकी मित्र राष्ट्रहरूसँग पहिले र अहिले गरिएका सहमति र सम्झौताहरू तीव्र रूपमा कार्यान्वयनमा आएका छन्। नेपाल भारत प्रभुत्व समूहको प्रतिवेदन तयारी अवस्थामा छ। 1950 को सन्धि नामै उच्चारण गर्नु नहुने विषय जस्तो मानिन्थ्यो। कतिपय प्रश्नहरू त्यस्ता ठानिन्थे। ती सबै प्रश्नहरूको नयाँ उचाइबाट, नयाँ सिराबाट आजको आवश्यकता, आजको समय अनुसार तिनीहरूलाई अद्यावधिक गर्ने काम भएको छ। हाम्रा कृषि उपजको निकासी सहजीकरण भएको छ। 2.5 दशकदेखि थातिरहेको टनकपुर लिङ्क रोडको भारततिरको अंश निर्माण भइसकेको छ। 4वटा थप एयर एन्ट्री पोइन्ट उपलब्ध भएका छन्। डुबानको समस्या म विनम्र निवेदन गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु। हामी को को थियौँ सिमानामा बाँध बाँध्दा? सिमानामा बाँध बाँधिएर नेपालका जमिन डुब्दा को कोले नेतृत्व गरिरहेका थियौँ? तर अहिले यो उचित भएन भनेर, अनुचित भयो भनेर संयुक्त टोली खटाएर त्यो डुबानको समस्या समाधान गर्न टोली गएर अध्ययन अनुसन्धान गरेको छ र त्यस समस्याको समाधानको बाटो समातेको छ। अनि केही पनि भएन। मैले जुन विषयहरू छिट्टै सम्पन्न हुन्छन् भनेको थिएँ भ्रमणपछि, ती भएका छन्। विराटनगरको कार्यालय उठेको सबैलाई थाहा छ। रसुवागढी काठमाडौँ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन सकिया छ र चीन र नेपाल दुई देशका सचिव स्तरीय टिमले त्यसमाथिको प्राविधिक छलफल हालै सम्पन्न गरेको छ। आउन सक्दैन कि प्राविधिक हिसाबले कारणले भन्ने थियो, त्यो पनि समाप्त भएको छ। अनि भारत र नेपालका बीचमा वीरगञ्ज काठमाडौँ रेलवे, त्यसको काम, सर्वेको काम अगाडि बढ्न लागेको साथीहरूलाई थाहै होला। यातायात पारवहन सम्झौताको प्रोटोकलमाथि पहिलो ड्राफ्टमाथिको छलफल सकिएको छ र सेप्टेम्बर महिनाको पहिलो सातामा त्यसमाथि अर्को चरणको वार्ता नेपालमै हुँदैछ र वार्ता सकारात्मक ढङ्गले अगाडि बढेका छन्। टर्कीमा हामीले निकासी गर्दै आएको सिन्थेटिक यार्नमाथिको भन्सार महसुल शून्यमा झारिएको छ। यसबाट हाम्रो व्यापारमा झन्डै 6 अरब लाभ भएको छ। अहिले कुनै एक मुलुकमा व्यापार नाफा कहीँ भएको छ भने त्यहीँ भएको छ। अहिलेका प्रयासबाट मात्रै पनि 6 अरब नाफा भएको छ। अनि केही पनि गरेन, केही पनि भएन। अहिले निकै टिप्पणी गरिएको र सरकारप्रति नकारात्मक धारणा सिर्जना गराउन चर्चा गरिने गरेको विषय आर्थिक वर्षको बजेटलाई बनाइएको छ। यस सन्दर्भमा मैले यथेष्ट चर्चा गरी पनि सकेको छु। खै ज्येष्ठ नागरिक भत्ता भन्ने पनि कुरा चलेको छ। ज्येष्ठ नागरिक भत्ताको चिन्ता लिने साथीहरूलाई म भन्न चाहन्छु, पिर नगर्नुहोस्। गोपाल प्रसादको रिमालको कविता जस्तो आउँदैछ, त्यो आउँदैछ। किन आउन ढिला भयो, किन आएन? अघि नै मैले अलिकति भने होला सायद। स्रोत सुनिश्चित नभएका खर्चहरू, स्रोतको सुनिश्चितता भन्दै स्रोत सुनिश्चित नभएका खर्च, हाम्रो जति आम्दानी त्योभन्दा बढीको स्थिति।
सरकार नचल्ने गरी ढिकोटी रित्तिएको अवस्था, बाँकी तिर्नुपर्ने मात्रै रहेको अवस्था, त्यस्तो अवस्थाको सम्बन्धमा मैले किन हामी कतिपय विषयलाई अलिकति गति धीमा गर्नु पर्यो वा कतिपय गतिलाई एकछिनका लागि स्थगित गर्नु पर्यो, बाध्यता के हो भन्ने कुरो मैले बताएको थिएँ। अहिले करको विषयलाई यो प्रणालीका विरुद्ध, यो संरचनाका विरुद्ध, लोकतन्त्रका विरुद्ध र प्रधानमन्त्रीका विरुद्ध समेत सरकारका विरुद्धमा प्रयोग गर्ने हतियारको रूपमा बडो संवेदनशील ढङ्गबाट कर आतङ्क, केपी ओली होइन कर प्रसाद ओली आदि भनेर प्रचारको एउटा हवा चलाइएको छ। केही साथीहरूले प्राकृतिक स्रोत र वित्तीय आयोग नबनेका कारणले यस्तो भयो पनि भन्नुभएको छ। म एउटा सार्थक बहस सुरु होस् भन्ने आग्रह गर्न चाहन्छु। कुनै कुरामा वर्तमान सरकारलाई छलछाम गर्नु छैन, छलछामबाट उम्किनु छैन, एक्सक्युज खोज्नु छैन। एउटा कमिटमेन्ट लिएर यो सरकार अगाडि बढेको छ, सुशासनको कमिटमेन्ट र विकासको कमिटमेन्ट, र परिणामबाट यसले आफ्ना कमिटमेन्टहरू, यो कुराको कमिटमेन्ट मात्र होइन, पुरा गर्ने कमिटमेन्ट हो। त्यसो भएको हुनाले एउटा छ, ऋण नलिने, सहुलियत दरमा ऋण लिउँ भन्दा नलिने, किनभने लोन ट्र्यापमा परिन्छ, त्यो नलिने। आम्दानी राम्रो भएका अलिकति हुने खानेसँग कर लिउँ, त्यो पनि नलिने, त्यहाँ कर लगाउन पाइँदैन। स्वास्थ्य, आवास आदि निःशुल्क गर्नुपर्ने, शिक्षा निःशुल्क हुनुपर्ने, खाना साना निःशुल्क हुनुपर्ने, स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्ने, कर लगाउन नपाइने, कर्मचारीको तनखा बढाउनु पर्ने, यो पनि सबै गर्नुपर्ने, खर्च जति गर्नुपर्ने, आम्दानी गर्ने ठाउँ लिन नपाइने। कुन अर्थशास्त्रभित्र पर्छ यो? यो दुई चारवटा नाम चलेका अर्थशास्त्रभित्र यस्तो पर्दैन कतै। यो छन् नि liberal, neo liberal, democratic, socialist अथवा के के भन्ने, यो कुन चाहिँ अर्थशास्त्रभित्र? ट्याक्स पनि लाउन नपाउने, लिन पनि नहुने, लोन पनि लिन नहुने, लोन ट्र्याप हुने, यस्तो पनि लिन नहुने, अनि गर्न चाहिँ फेरि सबै कुरा गर्नुपर्ने। कोही अलिकति हिसाब जानेको फाँटवारी खुलाएर यसरी चलाउनुपर्छ भन्ने सरकारलाई मद्दत गर्ने मान्छे कोही भए हुन्थ्यो, नयाँ ढङ्गले सिकाउने मान्छे। अब खास गरी हाम्रो संसद, जो गरिमामय संसद, जनताको सर्वोच्च प्रतिनिधि संस्था, यहाँबाट जनतामा भ्रम पर्ने, अन्यल हुने खालका कुराहरू वाञ्छनीय हुँदैन। स्थानीय तहमा पहिले कर थिएन, अनि मैले त गोरुगाडा राँगागाडा चलाउँथेँ, कर तिरेको स्टिकर त्यो गाडामा टाँस्नु पर्थ्यो, स्टिकर टाँस्या हुन्थ्यो त्यहाँ एउटा। कतिपय साथीहरूलाई गोरुगाडा राँगागाडामा कर लाग्यो भन्ने छ। पञ्चायतकालमा कर तिरेको मान्छे हुँ म। उस बेला उठाउने साथीहरूले बलवान भएर रागागाडाको टुप्पामा बसेर गाडी चलाउनु भएको छैन होला, छेउमा जानुभएको छैन होला, त्यसकारण थाहा भएन या उमेरले दिएन होला त्यो जमाना। रेडियोको कर तिर्न पर्थ्यो। तर अहिले एउटा नगरपालिकाले साइकल पसललाई ट्याक्स लगायो अरे, कुन सा ठुलो कुरो हो त अनि? अब मरेका कुखुरालाई कर के नगरपालिकाले ल्याएको छ? के कञ्चनपुरमा त्यो छाडा गाई भैँसीले दुःख दियो भनेर नगरपालिकामा पुर्याइदिएको भनेको कर तिर्न सक्दैनौँ भनेर विरोध जनाएको हो र? नगरपालिकाका प्रमुख उपप्रमुख कर्मचारीहरू कुखुराले अन्डा पारो कि पारेन भनेर कर लगाउन खोर खोरमा बिहानै पुग्छन्। यस्ता खालका कुराहरू उछालेर होला केही केही ठाउँमा नयाँ अभ्यास गर्दा केही केही ठाउँमा अलिकति नमिल्दा कुराहरू भएका हुन सक्छन्। त्यस्तो भयो भने हामीले नै संविधानमा कर लगाउने अधिकार दिएका छौँ, कुन कुनले के के लगायो भन्ने कुरा यहाँ माथि पनि। अनि सिंहदरबार गाउँमा पुर्याएको, ढोकैमा पुर्याएको त हामीले हो नि। सबै अधिकार, न्याय गर्ने अधिकार समेत, कानुन बनाउने अधिकार समेत, कर लगाउने अधिकार समेत, सरकार चलाउने अधिकार समेत स्थानीय तहको सरकार भनेर हामीले भने होइन र। त्यसो भनेपछि उहाँहरूले गर्दाखेरि नयाँ अभ्यास गर्दा कथक पहिले सिक्न थाल्यो भने त्यसमा ताल मिल्दैन क्या, खुट्टाको तबला एकतिर हुन्छ, खुट्टा एकतिर, बिस्तारै मिल्दै जान्छ। काहीँ काहीँ त्यस्तो भएको होला, नमिलेको होला, तर हल्ला चलाए जस्तो होइन। कर तिर्ने, अनुचित कर लगाउनु हुँदैन, उचित कर लाग्छ, कर तिर्ने अभ्यास पनि गर्नुपर्छ। अब केही केही करका दायरा, करका क्षेत्र, करका नयाँ क्षेत्रहरूको खोजी भनेर केही केही त्यस्तो भएको हुनसक्छ, तर त्यसलाई जस्तो सेन्सिटिभ बनाइएको छ त्यस्तो होइन। कहीँ नमिलेको रहेछ भने अब सङ्घीय सरकारले गर्न सक्ने कुरा के हो भने सुझाव दिन सक्दछ कि यस ढङ्गले जाउँ है, यस ढङ्गले जानु वाञ्छनीय हुन्छ। हामी यहाँका छलफलबाट पनि ध्यानाकर्षण त गरिरहेकै छौँ जनप्रतिनिधिहरूको, यदि कहीँ त्यस्तो रहेछ भने। तर मैले जहाँसम्म सोद्धा बुझ्दा कुखुराका अन्डामा कर लाग्यो भनेको सुनेपछि अब अन्डाकै कारोबार गर्छ कसैले, अनि कारोबार गर्छ, कारोबारमा कर लाग्दैन। 1000 भैँसी पाल्नुहोस् कर लाग्दैन, तर बेच्नुभयो भने कर लाग्छ बजारमा। 10 टन दुध बनाउनुहोस् कर लाग्दैन, बिक्री गर्दा कर लाग्छ। 1000 गाई पाल्नुहोस्, 5 टन चिज बनाउनुहोस् कर लाग्दैन, बेच्नुहोस् कर लाग्न सक्छ। स्वाभाविक हो त्यो। त्यसकारण यस्तो विषयहरूलाई एकदम उछाल्नु वाञ्छनीय हुँदैन भन्ने मलाई लाग्छ। वित्तीय आयोगले कर तोक्ने पनि होइन, वित्तीय आयोगले कर निर्धारण गर्ने पनि होइन। त्यसले त बाँडफाँड गर्ने कुरा हो, व्यवस्थापन गर्ने हो बाँडफाँडको। अनि वित्तीय आयोगको जहाँसम्म हामी कुरा गर्छौँ, संसदीय सुनवाई समितिको गठन नभइकन वित्तीय आयोग बन्न सक्थ्यो र? अनि संसदीय सुनवाई समिति गठनमा ढिलो किन भयो हामी सबैलाई थाहा छैन र? हुन त आरोप लगाउँदा कस्तो लाग्यो हुनसक्छ भने गजबले आरोप लगाइयो भन्ने, तर हामीले मात्रै हेरिराखेका छैनौँ, जनताले पनि हेरिराखेका छन्, देखिराखेका छन्, बुझिराखेका छन्। केही मान्यहरूले मलाई प्रधानमन्त्रीको हैसियतमा प्रदेश प्रदेश नघुम्न, प्रदेश सभामा सङ्घीय सरकारका नीति नभन्न, प्रदेश र केन्द्रका बीचमा समझदारीपूर्ण वातावरण विकास नगर्न के का लागि हो उहाँहरूले अलिक चेतावनीका भाषामा पनि भन्नुभयो। अनि प्रदेश सभा यो संसदको प्रतिनिधि हुँ म, सरकारको प्रधानमन्त्री हुँ म। मैले सङ्घीय सरकार र संसद सरकार यस सदनले छानेको प्रतिनिधिको हैसियतमा यस सदनका नीतिहरू, यस सदनले बनाएका कानुनहरू, यस सदनका उद्देश्य वा सङ्घीय सरकार र प्रदेश सरकारका बीचका काम, सङ्घीय सरकार र त्यहाँको व्यवस्थापिका बीचका कुरा, यिनीहरूको सम्बन्धमा हामीले संवाद गर्नु पर्दैन। देशलाई विविधताको बीचमा एकताको सूत्रमा, प्रदेशहरूका बीचमा, केन्द्र र प्रदेशका बीचमा, प्रदेश र प्रदेशका बीचमा नीतिहरूको एकरूपता, तादात्म्यता, असमझदारीहरूको अन्त्य हुनु पर्दैन। विकासका प्रयासहरूलाई संयुक्त रूपमा अगाडि बढाउनु पर्दैन। त्यसो भने प्रधानमन्त्री जानु पर्दैन। एउटा देशको प्रधानमन्त्री अर्को देशको सङ्घीय संसदमा गएर सम्बोधन गर्छ। यसै रोस्टममा हाम्रा विदेशी मित्रहरू आएर सम्बोधन गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घमा राष्ट्र प्रमुखहरू मात्रै होइन र त्यहाँ परराष्ट्र मन्त्री मात्रै होइन, विभिन्न क्षेत्रका मान्छेहरूले समेत सम्बोधन गर्छन्। त्यसका औचित्य हुन्छन्। अनि प्रधानमन्त्रीले आफ्ना देशभित्रका कुनै तह, गाउँ, नगर, उपमहानगर, महानगर वा प्रदेश कतै गएर सम्बोधन गर्दैन। अनि अहिले खास गरी म प्रदेश नम्बर 2 मा गएर सम्बोधन गर्दा निकै कोकोहोलो मच्चियो, अचम्म लाग्छ। 100मा 60 जना निरक्षर छ, 42% गरिबीको रेखा मुनि छ, 74% शौचालय प्रयोग गर्ने अवस्थामा छैन, त्योभन्दा बाहिरको अवस्थामा छ। दहेज दाइजो जस्ता कुराहरूबाट आक्रान्त छ समाज। अनि विभिन्न प्रकारका पछौटेपनका लक्षणहरू छन्। तराई मरुभूमिकरण हुँदैछ, त्यसमा मैले कसरी वाटर रिचार्ज गर्ने तराईलाई, कसरी तराईलाई मरुभूमिकरण निर्जीव हुनबाट सजीव जीवित बनाउने, त्यसको जीवन कसरी फर्काउने, त्यसलाई उर्वर कसरी बनाउने, आधुनिकीकरण कसरी ल्याउने, त्यहाँ कृषिको आधुनिकीकरण कसरी ल्याउने, त्यहाँका जनप्रतिनिधिहरूलाई तपाईँहरूले यसरी अगुवाई गर्नुहोस्, नेतृत्व गर्नुहोस्, यो ढङ्गले अगाडि बढौँ भनेर नभन्ने। शिक्षाका क्षेत्रका अभियान, स्वास्थ्यका क्षेत्रका अभियान, भ्रष्टाचार निवारणका अभियान, लोकतन्त्र सुदृढ गर्ने अभियान, राष्ट्रिय एकतालाई मजबुत बनाउने अभियान, यी कुराहरूको अगुवाई गर्नुहोस् भनेर उहाँहरूसँग संवाद गर्न नहुने? अचम्म लाग्छ। त्यसकारण यस्ता कुराहरूका पछाडि हामी बहकिनु हुँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा सभामुख महोदय, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको भूमिका के हो, अन्तर्सम्बन्ध के हो, नियन्त्रण र सन्तुलन भने के हो भन्ने बारेमा यति धेरै अनुभव, अभ्यास र विद्वान मित्रहरू रहेको यस गरिमामय सदनमा मैले धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन। न्याय परिषद संवैधानिक परिषद र सुनवाई समितिको अलग अलग भूमिका हुन्छ र त्यसले गर्ने निर्णयको बारेमा म र मेरो दलमाथि लगाइएका आरोपहरू खण्डन गरिरहनु पर्ला जस्तो लाग्दैन। सुनवाई समिति रबर स्टाम्प होइन, यो गरिमामय संसद रबर स्टाम्प होइन। त्यसकारण आफ्नो आफ्नो भूमिका छ। न्याय परिषदले आफ्नो एलिजिबल क्यान्डिडेट, योग्यता पुगेका व्यक्तिहरूको लिस्ट पठायो। हामीले संवैधानिक परिषदमा हेऱ्यौँ, त्यसमध्ये हामीलाई लागेको उपयुक्त हामीले सिफारिस गऱ्यौँ। तर संविधानले यस गरिमामय सदनबाट 15 सदस्यीय सुनवाई समिति जसले सिफारिसहरू कसको सिफारिसमाथि सुनवाई गर्ने, स्वीकार अस्वीकार गर्ने, संविधानको व्यवस्था के हो भने सुनवाई समितिले स्वीकार गरेमा नियुक्तिका लागि राष्ट्रपति कहाँ पठाइन्छ वा यस्तो गरिन्छ वा फलाना ठाउँबाट नियुक्त हुन्छ, त्यो व्यवस्था हो। त्यसकारण हामी यस्ता कुराहरूमा अलिकति भावनामा बग्नु हुँदैन कि भन्ने ठान्छु। संसदको सुनवाई समितिले गरेका निर्णयहरू या संसदले गरेको निर्णय, म त्यस समितिमा नहुन सक्छु, त्यस निर्णयमा मेरो सहभागिता संलग्नता नहुन सक्छ, तर मैले त्यसको खिल्ली उडाउँछु भने आफ्नै खिल्ली उडाएको हुँदैन। त्यसकारण हामीले आफैले गरेका कामहरूलाई खिल्ली उडाउनु हुँदैन। अब सभामुख महोदय, यसबीचमा कतिपय अत्यन्तै अप्रिय घटनाहरू घटेका छन् देशमा। आपराधिक प्रवृत्ति, आपराधिक टेन्डेन्सी, आपराधिक मनोवृत्ति बढाउने यस प्रकारका प्रयासहरू पनि उत्तेजनातर्फ समाजलाई लाने, त्यसको असर वैयक्तिक ढङ्गले गरिने अपराध वा सङ्गठित ढङ्गले गरिने अपराधहरूमा पनि पैदा हुन्छ र त्यो प्रतिबिम्बित हुन्छ। अपराध मानसिकताको उपज पनि हो। कस्तो मानसिकता छ? अपराध नगर्ने मानसिकता छ कि अपराध गर्ने मानसिकता? अपराध गर्ने मानसिकतातर्फ समाजलाई उत्तेजित गर्ने त्यस्ता प्रयासहरू भइराखेका छन्। सायद यस्तै प्रयासहरूको कारण होला विभिन्न प्रकारका अपराधहरू भइरहेका छन् र अपराध कर्महरूको सबभन्दा टड्कारो, सबभन्दा घिनलाग्दो पक्ष महिलाहरूमाथिको हिंसा र त्यसमा पनि बलात्कार जस्ता कुरा, हत्या जस्ता कुरा, अझ ससाना बालिकाहरूमाथि हुने बलात्कार जस्ता कुरा, हत्या जस्ता कुरा। उदाहरण, कञ्चनपुरमा एक महिना अगाडि भएको कुरा। त्यस घटनाले हामी सबैलाई दुखित बनाएको छ। पहिले त हामी भर पर्ने त हाम्रो संयन्त्रमाथि नै हो, प्रहरीमाथि भर पर्नु पर्यो, प्रहरीले छानबिन गर्छ भन्ने ठान्नु पर्यो र प्रहरीको भूमिकामा प्रश्न उठ्ने बित्तिकै हामीले अर्को एउटा छानबिन समिति पठायौँ। त्यस छानबिन समितिले काम गरिरहँदा पनि प्रहरीको भूमिकाको सम्बन्धमा अझ चर्को रूपले प्रश्न उठ्यो जनस्तरबाट र हामीले अर्को पठाएको जो छानबिन समिति हो उसले पनि प्रहरीको भूमिका उपयुक्त नलागेको भन्ने प्रारम्भिक रिपोर्ट बीचमा उसले पनि सङ्केत गर्यो। त्यसो भएपछि हामीले प्रहरी, त्यहाँको प्रहरी प्रमुख, एसपी, डिएसपी र सिडिओ पनि त्यसमा संलग्न रहेको हुँदा, भनेको त्यो प्रशासनिक क्रियाकलापमा, अब यो छानबिनमा त सिडिओको होइन, तर क्रियाकलापमा, प्रशासनिक क्रियाकलापमा सिडिओ पनि संलग्न भएको हुनाले सिडिओ समेतलाई फिर्ता बोलाइयो। अर्को सिडिओ, अर्को एसपी, अर्को डिएसपी पठाइयो। त्यसपछि पनि शान्त भएन भनेपछि उच्चस्तरीय ढङ्गले हामीले अर्को छानबिन आयोग बनायौँ सहसचिवको नेतृत्वमा र 3टा डिआइजी राखेर उच्च स्तरको छानबिन समिति बनायौँ र एसपीलाई निलम्बित गर्यौँ। उनलाई काठमाडौँमा एक ठाउँ राखियो, त्यो प्रभावित गर्न नपाउन् भन्नका लागि निलम्बित गरियो र त्यहाँका कानुन फाँटका अधिकृत समेतलाई फिर्ता बोलाइयो र अरूलाई पठाएर अहिले छानबिन हुँदैछ। र सरकारले पीडित बालिकालाई समेत, उनको परिवारलाई समेत 10 लाख दियो। त्यहाँ बसेको सर्वदलीय बैठक, सर्वपक्षीय बैठक, त्यसका निर्णयहरूलाई सम्मान गर्यो र त्यसका निर्णयहरू अनुसार रित पुर्याएर अगाडि जाने, शहीद घोषणा गर्ने र 10 लाख परिवारलाई क्षतिपूर्ति दिने र निष्पक्ष ढङ्गले जोसुकै भए पनि र पहिलेको मात्रै होइन पछिसम्म त्यसभन्दा यताका पनि क्रियाकलापहरूको छानबिन गर्ने हामीले भन्यौँ। त्यसै गरेर अरू ठाउँमा जे देखिएको छ हामी अत्यन्त संवेदनशील छौँ, सरकार अत्यन्त संवेदनशील छ र यस्ता कुराहरूलाई कडाइका साथ रोक्नका लागि यो हामी सबैको निम्ति साझा दुःखको विषय हो, साझा चिन्ताको विषय हो र यसलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ। अपराधीले लुकेर अपराध गर्छ कुनै एकान्तमा, उसले मनभित्र योजना बनाउँछ, त्यो बाहिर गएर पहिले भन्दैन। त्यसकारण हरेक अपराध हुनभन्दा अगाडि नै थाहा पाउनु भनेको सङ्गठित अपराध र त्यस्ता केही राजनीतिक क्रियाकलापहरू, सङ्गठित अपराधहरू हुनभन्दा अगाडि थाहा हुनु सम्भव हुन्छ। तर वैयक्तिक ढङ्गले जो अपराध हुन्छन् ती हुनभन्दा अगाडि थाहा हुँदैनन्, किनभने ती व्यक्तिका मनभित्रै रहेका हुन्छन्, उसको षड्यन्त्रपूर्ण योजना हुन्छ, व्यक्तिको आपराधिक योजना। त्यस्ता कुराहरू कहिले कहिले त्यसले दुर्घटनामा पुर्याउँछ, अपराध कर्म भइसकेपछि मात्रै थाहा पाउने र त्यसको छानबिनको स्थिति हुन्छ। अब म भन्न चाहन्छु, चाहे कञ्चनपुरको घटना होस् चाहे अन्यत्रका कुनै पनि आपराधिक घटनामा र त्यसमा पनि यस्ता अत्यन्त नृशंस अमानवीय अपराधका क्रियाकलापमा कहिले पनि हामी उदार हुन सक्दैनौँ, त्यसमा कहिले पनि होलो खुकुलो गर्न सक्दैनौँ र अत्यन्तै सक्रियताका साथ, निष्पक्षताका साथ हाम्रो सामर्थ्य पुरा लगाएर त्यसको छानबिन हुन्छ, दोषीमाथि कडाभन्दा कडा कारबाही हुन्छ। दुईटै हिसाबले हामी अरू यस्ता अपराध हुन नपाउन्, घट्न नपाउन् भन्ने कुरामा सजग रहन्छौँ, सजग रहेका छौँ, सरकार सजग रहेको छ। म मान्यज्यूहरूमा सभामुख महोदय मार्फत, यहाँ मार्फत निवेदन गर्न चाहन्छु, यो सरकार यस्ता कुराहरूमा अत्यन्त दृढ छ। म दुःख व्यक्त गर्न चाहन्छु, बकैयामा अस्ति डुङ्गा दुर्घटना भयो। यस्ता आकस्मिक कुराहरू, उहाँ पहिरोमा परे मानिसहरू जाजरकोटमा, घाइतेहरूको उपचारको सम्बन्धमा मैले राम्ररी ध्यान दिनका लागि भनेको छु, राम्ररी ध्यान दिने, उपचार राम्ररी होस् भनेर र अप्रिय स्थिति आउन नपाओस् त्यसप्रति सरकार सजग छ। अप्रिय स्थिति नआओस्, क्याजुअल्टी नहोस्, जनधनको क्षति नहोस्, यस कुरामा सरकार सजग छ। म यिनै कुराहरू सभामुख महोदय निवेदन गर्न चाहन्छु र आफ्ना भनाइहरू अहिले टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीकोले बोल्नुभएको विषयमा मान्य सदस्यहरूलाई कुनै जिज्ञासा भएमा समय दिन्छु। सम्बोधनको विषयमा केन्द्रित भएर मात्र 1 मिनटभित्र प्रश्न राख्न सक्नुहुन्छ। मान्य प्रेम सुवाल।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही कुरा राख्न चाहन्छु। यो बिमस्टेकको 25 देखि 31 सम्म बिमस्टेक देशका राष्ट्रहरूको भारतको पुणेमा संयुक्त सैनिक अभ्यास हुँदैछ। यसलाई भारतका पूर्व मेजर जेनरल अशोक मेहताले सार्क चलेको छैन, बिमस्टेक त चल्नुपर्छ, यो रणनीतिक उद्देश्य पाकिस्तानलाई अलग गर्ने हो भनेर बोलेको छ। सार्कको विकल्प रूपमा बिमस्टेक अघि सार्न खोजिएको संयुक्त सैन्य अभ्यास पाकिस्तानलाई एक्ल्याउने र चीनलाई आफ्नो शक्ति देखाउने भारतको उद्देश्य हुन सक्ने, यसमा नेपाल च्यापिने सम्भावना रहेको समाचार छ। यसबारे प्रधानमन्त्रीज्यूले स्पष्ट पार्नुहुन्छ कि? र आजको एउटा पत्रिकामा भ्रष्टाचार विरुद्ध कठोर हुन्छु प्रधानमन्त्रीज्यूको भनाई, अर्कोतिर पप्पु कन्स्ट्रक्सनको ठेक्का परेका झन्डै 10 अर्बको पुल नबन्दा धरापमा भनेर आएको छ। यसबारे पनि प्रधानमन्त्रीज्यूबाट केही आउँछ कि?